दुध खानै छोराछोरी स्कुल गएको बेला लाउला खाउला भन्ने 30 वर्षको उमेरमा उहाँलाई दैवले चुडेर लान्छ। तिनै साना साना लालाबालाको आमा अन्सु राईको जन्मदिनको अवसरमा उहाँको सम्झनामा परिवारविहीन आमाहरूको लागि भनेर आमा घरलाई रु 1,21,000 हस्तान्तरण गरेका छौँ। श्रीमान् राज खम्बु, छोरा एलियन्स, छोरी अलुमना। राज सरले चाहिँ आफ्नो बुवा र आमाको भूमिका निभाउनु भएको छ। एकदमै सल्युट उहाँलाई चाहिँ। उहाँको त्यो महानता हुन्छ नि, त्यो माया, त्यो परिवारको त्यो लभ देखेर म चाहिँ अचम्म लाग्छ, कस्तो माया प्रेम छ उहाँहरूको होइन।
स्वर्ग जाने चाहिँ सुखकै कुरा हो, तैपनि सानो सानो नाना बच्चालाई छोडेर जानुभएको कुरा हामी जस्तो अनाथ अशक्त असहायलाई सात समुद्र पारी बसेर पनि हामीलाई यसरी सहयोग गर्नुभयो। उहाँले एक भाग दिनुभयो, उहाँलाई परमेश्वरले दसौँ भाग थपिदिएको होस्।
छोरी अलुमना अनि छोरा एलियन्सलाई मेरो धेरै माया, आफ्नो केयर गर्नुहोला अनि बुवाको धेरै माया गर्नुहोला, धेरै केयर गर्नुहोला, बुवाले भनेको मान्नुहोला, पढ्नुहोला राम्रोसँग, अनि बुवाले गरेको माया जस्तै तपाईँले पनि त्यस्तै माया गर्नुहोला बुवालाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते आमा, नमस्ते। नमस्ते।
नमस्ते आमा।
नमस्ते।
धेरै आमाहरू हुनुहुन्छ। नमस्ते आमा।
म मेरो सेकेन्ड टाइम यहाँ, पहिला आइसकेको थिएँ म।
सेकेन्ड टाइम ए हो, आउनुभएको थियो है।
हजुर, त्यो कहाँ हुन्छ?
यहाँनिर भित्र।
हजुर नमस्ते, सन्चो हुनुहुन्छ? फेरि आएँ म, पहिला आइसकेको थिएँ, याद छ तपाईँ?
हो नि,
अनि यहाँ पार्टी हालेँ, फेरि जाँदा खुसी लाग्यो, फेरि आउनु पाएँ। हस्
राम्रो मान्छेले टेकेको भूमि आशिष हुन्छ रे। अनि हजुर आउनुहुन्छ भने पुरै बसेर
हस्, धन्यवाद।
बस्नु
छ त भाइहरू छन्, भाइहरू छन्, साथीहरू
हामी छौँ।
होइन, त्योभन्दा पनि अर्कै साथी चाहियो नि।
अर्कै विशाल अर्कै हुनुहुन्छ हामीभन्दा।
साथी आउँछ एक दिन, अहिले पहिला म पछि भएपछि लिएर आउँछु नि, लिएर आइहाल्छु नि म, आमाहरूलाई भेट्न आउँछु म, आशीर्वाद लिन आउँछु फेरि।
अनि लिएर आउनु पऱ्यो नि होइन? हो नि, हो नि, हो नि। कसैलाई पनि के के कार्यक्रम गर्न आएको, कार्यक्रमलाई पनि welcome गरेको छैन। बाबु भनेर मात्रै मैले चाहिँ पहिला पनि आइसकेको हो नि, त्यसो भएर।
आज चाहिँ हामी आमा घरमा उपस्थित भएका छौँ एउटा महत्त्वपूर्ण कामको लागि, एउटा सामाजिक कामको लागि। किनभनेदेखि आमा घरमा आइसकेपछि आमाको काखमा बसेको महसुस चाहिँ हुन्छ। त्यो भएर आमा घरमा आइरहँदाखेरि यो महसुस चाहिँ मैले पनि गरेको छु। सो आज चाहिँ हामी गायक तथा समाजसेवी राज खम्बुकी श्रीमती स्वर्गीय श्रीमती अन्सु राईको चाहिँ जन्मदिनको अवसरमा उहाँको चाहिँ सम्झना स्वरूप चाहिँ परिवार विहीन आमाहरूको लागि चाहिँ आमा घरलाई चाहिँ रु 1,21,000 पैसा चाहिँ हस्तान्तरण गर्नको लागि हामी उपस्थित भएका छौँ। सो यो अवसरमा चाहिँ राज खम्बु सरको चाहिँ एकदमै चाहना पनि थियो, रियल हिरो अभिनेता पल शाह ज्यूले चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्नुहोस् भनेर। हाम्रो माझमा चाहिँ आमाहरूको बिचमा हुनुहुन्छ पल शाह सर। पल शाह सरलाई अतिथि आसन ग्रहण गरिदिनु हुन स्वागत गर्दछु।
हस्, thank you. नमस्ते आमाहरू सबै, नमस्ते।
सँगै दिलशोभा श्रेष्ठ आमा हुनुहुन्छ, सबै आमाहरूको पनि आमा, हजुरलाई पनि स्वागत छ।
सबैलाई नमस्ते।
ओके, सम्पूर्ण आमाहरू हुनुहुन्छ, सँगै आमाहरूलाई पनि सबैले ताली बजाएर स्वागत गरिदिनु। सँगै टिम पल्साको तर्फबाट सँगै अनि कलाकार कृष्ण सर हुनुहुन्छ, कृष्ण सरलाई पनि स्वागत छ। सँगै मेकअप आर्ट हेयर ड्रेसर हुनुहुन्छ, सरलाई पनि स्वागत छ। सो हामी सुरुमा अलिकति यो पैसा हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ अमेरिकाबाट राज खम्बु सरले चाहिँ केही शब्दहरू लेखेर उहाँको स्वर्गीय श्रीमती अन्सु राईको लागि चाहिँ केही शब्दहरू लेखेर पठाउनु भएको छ। यो लेखबाट हामीले अन्सु राईलाई अझ नजिकबाट जान्ने बुझ्ने मौका पनि पाउनेछौँ। यो चाहिँ रियल हिरो अभिनेता पल शाह सरले चाहिँ पढेर सुनाउनु हुनेछ अनि त्यसपछि हामी पैसा हस्तान्तरण गर्नेछौँ।
ए ओके, हस् हस्,
यसो थोरै अलिकति मैले पल सरलाई यो दिएँ।
ओके,
ओके,
ल म सुनाउँछु ल। आज हाम्रो अंशु राई म्यामको चाहिँ जन्मदिन पनि हो, स्वर्गीय अंशु राई म्यामको।
हजुर,
आमा जसमती राई र बुवा प्रसाद सिंह राईको कोखबाट जन्म भएको अंशु राई, उहाँको जन्म डिसेम्बर 6, 1986मा भएको थियो। उहाँको बाल्यकाल मोरङमा बित्यो। उहाँले राईहरूको भाषामा बनेको फिल्म सायाचोङमा नेपाली फिल्म पुनर्मिलनको नायिका हुनुहुन्थ्यो। साथै धेरै सडक नाटक, कुशल कोरियोग्राफर, असल नृत्यकार हुनुहुन्थ्यो। बेस्टेट मेडिकल सेन्टरमा नर्स पेसामा कार्य गर्नुहुन्थ्यो उहाँले, होइन। दिउँसो 81 राज अफिसमा हुँदा टाउको दुख्यो भन्दै अंशुको फोन आउँछ। हतार हतार राज घर आउँदा अंशु बोल्न नसक्ने अवस्थामा हुन्छ।
हेर्नु, नर्स रे उहाँ, केही नभइकन त्यसरी बित्नु भयो अरे उहाँको श्रीमती।
उहाँ चाहिँ
उहाँकै सम्झनामा
उहाँको सम्झनामा आयो। बेस्टेट मेडिकल सेन्टरमा नर्स पेसामा कार्य गर्नुहुन्थ्यो उहाँले चाहिँ।
हेर्नु
र एक दिन दिउँसो 81 राज अफिसमा हुँदा, राज भनेको उहाँको श्रीमान, दिउँसो 81 राज अफिसमा हुँदा टाउको दुख्यो भन्दै अंशुको फोन आउँछ।
श्रीमान
हतार हतार राज घर आउँदा अंशु बोल्न नसक्ने अवस्थामा हुन्छ अनि एम्बुलेन्स मार्फत हस्पिटल लाँदा लाँदै बेहोस हुन्छन्। हस्पिटल पुगिसकेपछि मस्तिष्कघात भएको थाहा हुन्छ। डाक्टरहरूलाई उहाँको श्रीमानले हात जोडेर अनय विनय गर्दा गर्दै अनि डाक्टरहरूको धेरै प्रयास गर्दा गर्दै पनि उहाँले नै काम गर्ने हस्पिटल बेस्टेड मेडिकल सेन्टरमा दुध खानै छोराछोरी स्कुल गएको बेला लाउला खाउला भन्ने 30 वर्षको उमेरमा उहाँलाई दैवले चुडेर लान्छ। तिनै साना साना लालाबालाको आमा अंशु राईको जन्मदिनको अवसरमा उहाँको सम्झनामा परिवारविहीन आमाहरूको लागि भनेर आमा घरलाई रु 1,21,000 हस्तान्तरण गरेका छौँ। श्रीमान राज खम्बु, छोरा एलियन्स, छोरी अलुमना। हजुर। र
एकदमै संसारमा जति पनि राम्रो मान्छेहरू हुन्छ भगवान्ले चाँडै आफ्नो बनाउँछ भन्छ, आफ्नो पासमा लगेर जान्छ भन्छ। यो क्रममा चाहिँ अब सबै आमाहरूको आँखामा चाहिँ आँसु पनि देखेँ होइन। दिलशोभा आमाले पनि केही शब्दहरू यो टाइममा चाहिँ राखिदिनु हुनको लागि अनुरोध गर्दछु। आमा
के नाम भन्नुभयो उहाँ?
अंशु राई।
अंशु राई आमा यो।
आज दुःखको कुरा सुनाउनु भयो। एक त दुःखको कुरा हो, स्वर्ग जाने चाहिँ सुखकै कुरा हो, तैपनि सानो सानो नाना बच्चालाई छोडेर जानुभएको कुरा सुन्यौँ र हामीलाई उहाँको चिर शान्तिको कामना गर्दै हामी सबैले प्रार्थना गरिदिन्छौँ उहाँलाई स्वर्गमा बास भएको होस्, उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति सामर्थ्य होस् भने पनि हामीले प्रार्थना गरिदिन्छौँ र उहाँको आत्माले चिर शान्ति मिलेको होस्। हामी जस्तो अनाथ अशक्त असहायलाई सात समुद्र पारी बसेर पनि हामीलाई यसरी सहयोग गर्नुभयो। उहाँले एक भाग दिनुभयो, उहाँलाई परमेश्वरले दसौँ भाग थपिदिएको होस् र उहाँलाई कुनै कुराको खाँचो नहोस्, सहन सक्ने धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्ते।
ओके, अब यो क्रममा चाहिँ हामी समाजसेवी तथा गायक राज खम्बु सरले पठाउनु भएको आमा घरको लागि भनेर 1,21,000 पैसा चाहिँ रियल हिरो अभिनेता पल शाहको हातबाट चाहिँ हामीले हस्तान्तरण गर्न लागिरहेछौँ।
हस्,
सरलाई
उठाइदिउँ है। हजुर, यो राज खम्बु सरको तर्फबाट, उहाँको परिवार तर्फबाट।
श्रीमती अन्सु राईको चाहिँ जन्म ठ्याक्कै आज डिसेम्बर 6 तारिकको दिन 1986मा चाहिँ भएको थियो।
हजुर,
ओके, अब यो क्रममा चाहिँ हामी त्यति धेरै लामो फर्मल्ली उमा छैनौँ। त्यो भएको हिसाबले गर्दाखेरि पल शाह सरकोबाट पनि केही शब्दहरू यो टाइममा चाहिँ, किनभनेदेखि राज खम्बु सरले चाहिँ तपाईँकै हातबाट चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्नु चाहनु पनि भएको थियो। त्यो भएको हिसाबले गर्दाखेरि केही दुई शब्द सरको पनि।
हजुर, राज खम्बु सरसँग मैले काम गरेको छु पहिला होइन। लगभग 2-3 वर्ष अगाडि एउटा म्युजिक भिडियोमा मैले काम गरेको थिएँ। उहाँ एकदमै राम्रो सङ्गीतकार, राम्रो गायक हुनुहुन्छ। अनि त्यो बेला जस्तो उहाँ भाउजू पनि, अंशु भाउजू पनि सँगै हुनुहुन्थ्यो होइन। त्यो बेला बित्नु भएको थिएन, स्वर्गीय हुनुभएको थिएन। र पछि त्यो न्युज सुन्दाखेरि म पनि एकदमै हुन्छ नि अब कस्तो नमजा लाग्यो कि एकदमै रुन मन लाग्यो, नरमाइलो लाग्यो, किनभने अलरेडी काम गरेको टिमको फ्यामिलीको भाउजू बित्नुभयो भनेर सुन्दा चाहिँ अति नै नरमाइलो लाग्यो मलाई। र उहाँको जन्मदिनमा अब उहाँको स्वर्गमा बास होस् होइन, र अंशु भाउजूको जन्मदिनमा चाहिँ म यसरी तपाईँहरूको सामु आउन पाउँदा खुसी पनि लाग्छ होइन। साथसाथै अब छोराछोरी अंशु भाउजू र राज सरको छोराछोरीको आमा त हुनुहुन्न, तर उहाँहरूको आमा, जिउँदो आमा तपाईँहरू हुनुहुन्छ। सबै आमाहरूको लागि चाहिँ उहाँहरूको सहयोग लिएर आएको म चाहिँ। सो तपाईँहरूले उहाँहरूलाई आशीर्वाद दिनुहोला होइन, त्यही भन्न चाहन्छु। र धैर्य धारण गर्ने एउटा शक्ति क्षमता चाहिँ आओस् होइन सबैमा, हजुरको परिवारमा भन्न चाहन्छु, त्यही नै हो।
ओके, हामी अन्तिममा छौँ। एकदम धेरै धेरै धन्यवाद भन्नुपर्छ। यति व्यस्त समयको बावजुद पनि पल सरले टाइम निकालेर आइदिनु भयो। सँगै आमा घरमा हामीले यो एउटा राम्रो महत्त्वपूर्ण काम चाहिँ यहाँनिर गर्न पायौँ। आमाहरूको लागि केही भए पनि राज सरले चाहिँ सम्झिएर चाहिँ यो जन्मदिनको अवसरमा पैसा पठाउनु भएको छ। So thank you so much हजुरहरू आमाहरू सबैजनालाई धन्यवाद।
हस् हस् आमा, thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। हामीले अगाडिको क्लिपमा पनि देखाइसकेका छौँ। राज खम्बु सरले चाहिँ अमेरिकाबाट पठाउनु भएको अन्सु राई, स्वर्गीय श्रीमती उहाँको चाहिँ अन्सु राईको जन्मदिनको अवसरमा पठाउनु भएको पैसा हामी हस्तान्तरणपछि चाहिँ कुराकानीमा जोडिएका छौँ। कुराकानीको लागि रियल हिरो अभिनेता पल शाह सर हुनुहुन्छ। स्वागत छ सर।
हस्, thank you so much.
Okay, अब आमा घरमा यहाँ आइसकेपछि छुट्टै आमाको काखमा बसेको महसुस हुन्छ।
हजुर,
ठ्याक्कै यहाँ आउँदाखेरिको चाहिँ कस्तो हुन्छ सरलाई चाहिँ?
त्यही हो, हाम्रो एकजना आमा हुनुहुन्थ्यो घरमा होइन, यहाँ आएपछि चाहिँ धेरै आमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँले भने जस्तै आमाको काखमा, आमा आफ्नै घरमा आएको फिल हुन्छ कि यहाँ चाहिँ, त्यही नै हो।
हजुर हजुर। आमा घरमा चाहिँ यहाँनिर कतिचोटि?
मेरो यो सेकेन्ड टाइम हो। हजुर, पहिला आएको थिएँ एकपटक, अनि आउनु पाएन, अनि यसपालि चाहिँ आउनु पाएँ।
Second time. हजुर। ओके, अब समाजसेवाको कुरा गर्ने हो भनेदेखि पल सरले जुन फिल्म क्षेत्रबाट प्रतिनिधित्व गर्दै कति धेरै मान्छेहरूलाई सहयोग गर्नुभएको छ हुन्छ नि आफ्नै उमा चाहिँ। त्यो हुँदाखेरि जस्तो एउटा सँगै तपाईँहरूले अगाडि पनि काम गरिसक्नु भएको छ राज खम्बु सरसँग होइन, यही त होला माया भनेको गीत सँगै कर्कलोको पात गीतमा। त्यो हुँदाखेरि त्यो गीत केही न केही रूपले त्यो गीत गर्नमा स्वर्गीय अन्सु राई भाउजूको चाहिँ नाम पनि त्यहाँनिर महत्त्वपूर्ण हुन्छ। उहाँलाई नै समर्पित गरेर ती गीतहरू बनाइएको थियो होइन। त्यो हुँदाखेरि अलिकति त्यो टाइमलाई अलिकति सम्झिनु न सर।
ओके, सबभन्दा पहिला हाम्रो भेट चाहिँ अब जस्तो काम वाइज टिममा जोडिएको चाहिँ म कर्कले पात भन्ने गीत चाहिँ उहाँले गाउनुभएको गीत थियो आजभन्दा 3-3.5 वर्ष अगाडि।
हजुर। हजुर हजुर।
अनि त्यो बेला सायद भाउजू स्वर्गीय हुनुभएको थिएन, हुनुहुन्थ्यो भाउजू सुटिङ गर्ने बेला चाहिँ।
ए हजुर हजुर
अनि रिलिजको बेला चाहिँ त्यही बिचको क्रममा चाहिँ स्वर्गीय हुनुभएछ उहाँ होइन। स्याड न्युज, एकदमै नराम्रो कुरा। अनि त्यही अब नहुनु थियो, अब त्यस्तो भएपछि चाहिँ अनि समर्पित जति पनि भिडियो छ उहाँले भाउजूलाई नै अंशु राईको नाममा नै समर्पित गरेर उहाँले भिडियो निकाल्नुहुन्छ कि।
हजुर।
अनि त्यसरी काम जोडेका छौँ। म पनि एउटा परिवारको एउटा सदस्य पनि भएको छु उहाँहरूको, त्यही नै।
जस्तो ठ्याक्कै जब अन्सु भाउजू बित्नुभयो त्यसपछि सबै आमा बाबा सबै कर्तव्य चाहिँ उहाँले नै राज सरले निभाउँदै आउनुभयो होइन। त्यो एउटा दुःखको कुरा चाहिँ होइन। बाबाको महत्त्वपूर्ण भूमिका चाहिँ यो टाइममा चाहिँ राज सरले निभाउनु भएको छ।
हजुर
त्यो देखिरहँदाखेरि सँगै फेरि गीतहरू पनि गरिरहनु भएको थियो। गीत सङ्गीतमा नेपाली गीत सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ भन्ने हिसाबमा।
हजुर हजुर, त्यो त उहाँको महानता हो होइन, आफ्नो काम हो, उहाँको आफ्नो एउटा पेसा आफ्नो रहर इच्छा हुन्छ होइन, जुन उहाँले गायकी कहिलेकाहीँ लेख्नुहुन्छ होला होइन, गाउनेहरू उहाँ त्यो चाहिँ गर्दै हुनुहुन्छ भने त्यो एकदमै राम्रो कुरा हो, नछोड्नु होला यो गाउन।
हजुर।
अनि यो जस साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ हुनुहुन्छ, कहिले पनि नछोड्नु होला, गीत गाइराख्नु होला। र त्यही अब उहाँको त्यो महानता हुन्छ नि, त्यो माया, त्यो परिवारको त्यो लभ देखेर म चाहिँ अचम्म लाग्छ, कस्तो माया प्रेम छ उहाँहरूको होइन। अनि मैले पनि सोध्छु, अहिले भर्खर दिलशोभा दिदीले पनि भन्नुभएको थियो किन छुट्यायो होला उहाँहरूलाई होइन, भगवान्ले किन त्यति 30 वर्षको उमेरमा किन लिएर गयो होला भन्नुहुन्छ।
हजुर हजुर।
यो अब जन्म मृत्यु विवाह भनेको चाहिँ सबै लेखेर आएको हुन्छ माथिबाट नै।
हजुर। माथिदेखि हजुर।
सो त्यही कुरा हो। अनि नहुन्थ्यो, अब घटना घट्यो होइन। र त्यही अब बाबु नानुहरू हुनुहुन्छ र बुवाले राज सरले चाहिँ आफ्नो बुवा र आमाको भूमिका निभाउनु भएको छ, एकदमै सल्युट उहाँलाई चाहिँ।
ओके, अब जस्तो छोराछोरी जति बेलामा बित्नु भएको थियो त्यो बेलामा त एकदम दुधे बालक तपाईँको सानो हुनुहुन्थ्यो छोरी होइन, अहिले त अब ठुलो पनि भइसक्नुभयो।
हजुर हजुर अहिले बुझ्ने भइसक्नु भयो।
हजुर। अनि भिडियोहरू पनि यताउता बाबाको भिडियोहरू अनि सँगै आमाप्रतिको समर्पित गरेको भिडियोहरू हेरिरहँदाखेरि जस्तो तपाईँ नि हिरोको रूपमा चाहिँ हुनुहुन्छ, एकदम धेरै मिस गरिरहेको छु भन्ने किसिमको एकदमै फ्यान पनि एक हिसाबले छोराछोरी चाहिँ हुनुहुन्छ अरे होइन, उहाँहरूलाई चाहिँ केही थोरै अलिकति केही मेसेज टाइपको छोराछोरीलाई चाहिँ?
हजुर हो। ए मेरो ए ओके, धेरै माया छोराछोरीलाई, छोरी अलुमना अनि छोरा एलेन्सलाई मेरो धेरै माया।
हजुर हजुर हजुरको तर्फबाट।
आफ्नो केयर गर्नुहोला अनि बुवाको धेरै माया गर्नुहोला, धेरै केयर गर्नुहोला, बुवाले भनेको मान्नुहोला, पढ्नुहोला राम्रोसँग। अनि बुवाले गरेको माया जस्तै तपाईँले पनि त्यस्तै माया गर्नुहोला बुवालाई, त्यही भन्न चाहन्छु।
ओके, अब यति धेरै व्यस्त हुनुहुन्छ होइन, जति टाइममा हामी भेटिरहेको हुन्छौँ, जस्तो आज पनि ठ्याक्कै संयोग कस्तो मजाले मिलेछ कि होइन, आजै जन्मदिन पनि आजै हजुरको टाइम पनि मिल्यो, निकै टाइमदेखि हामीले अगाडिदेखि कुरा गरिरहेको थियौँ होइन।
हजुर हजुर
टाइमहरूलाई म्यानेज गरेर हिँड्दाखेरि सँगै समाजसेवाको लागि चाहिँ सधैँ टाइम निकाल्नुहुन्छ कि, यो चाहिँ कसरी अलिकति?
हजुर। यस्तो हुन्छ, अब तपाईँले भने जस्तै यस्तो आजको एक दिन चाहिँ मेरो खाली थियो कि, किनभने 3-4वटा ठाउँमा जानु थियो, यस्तै सम्मान प्रोग्रामहरूमा, आज बिहान विकास बोर्डमा पनि प्रोग्राम थियो होइन।
हजुर हजुर
अनि त्यसको लागि मैले आजभन्दा लगभग 15-20 दिनदेखि नै अगाडिदेखि नै म छुट्याएको थिएँ टाइम चाहिँ।
हजुर
अनि तर ठ्याक्कै मिल्यो कि आज। अनि राज खम्बु सरको कुरा पनि ठ्याक्कै 21 गते त्यो लाइन आयो।
हजुर।
त्यो जति कार्यक्रम छ, जति जे जे छ, मैले सक्ने सहयोग जति गर्नु छ, आज एक दिन चाहिँ छुट्याएको छु मैले। फेरि यो अब लगभग 10 दिन जति लगातार सुटिङ छ फेरि, त्यसको फेरि अर्को एक दिन खाली हुन्छ, त्यो दिन फेरि म के गर्छु नि।
अन्तिममा छु, अब जस्तो चलचित्र क्षेत्रको आमाहरूबाट पनि तपाईँले सबैभन्दा धेरै आशीर्वाद पाउनुहुन्छ होइन, सँगै अब अरूतिर कुनै कन्सर्टहरूतिर कुनै सुटिङमा जानुभयो भने पनि आमाहरूले एकदम धेरै आशीर्वाद दिइरहेको देखिन्छ होइन, सबै कति धेरै आमाहरूको यो हुन्छ नि आशीर्वाद पाइरहनु भएको छ नि, कस्तो लाग्छ?
हजुर। अब भाग्यमानी ठान्छु म, कसैले आशीर्वाद दिनु भनेको त जो पायो त्यसलाई दिने पनि होइन होइन, आफ्नै नजिकको आफ्नो छोरा सम्झेर, आफ्नो भाइ सम्झेर दिने हो होइन।
हजुर।
र त्यही हो, अब एकदमै लक्की फिल गर्छु, भाग्यमानी फिल गर्छु। यस्तो आशीर्वाद सधैँ दिइराख्नु होला, आशीर्वाद चाहिन्छ
म्याक्सिमम चाहिँ हजुर, म्याक्सिमम चाहिँ आशीर्वादको शब्दहरू कस्तो कस्तो हुन्छ? कुनै ठाउँमा कुनै आमाहरूको अलिकति छुट्टै होला, कसैको के होला?
सधैँ होइन। यस्तो हुन्छ, आमाको आशीर्वाद नै एउटै हुन्छ जहिले पनि, धेरै बाँच्नु, धेरै प्रगति गर्नु, कसै दुश्मन नलागुन् भन्ने हुन्छ, त्यो टाइपको हुन्छ।
हजुर हजुर हजुर। ओके, हामी कुराकानीको अन्तिममा छौँ। Thank you so much यो टाइमको लागि। Thank you sir.
हस्, you most welcome. र तपाईँको विशाल चौतारीलाई पनि धन्यवाद। र विशाल चौतारी जसले हेर्नु भएको छ सबैलाई नमस्कार मेरो, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला च्यानललाई। Thank you.
Wow, thank you so much.
हामी चाहिँ लाग्यो अहिले, बाई बाई, फेरि आउँला, भेटौँला।
Bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।